नमस्कार, यहाँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु आजको यो विशेष कार्यक्रममा। विपद संवादमा छौँ हामी। साझा संकल्प, सुरक्षित भविष्य, भूकम्पीय अनिवार्यता, उत्थानशील नेपालका लागि सुरक्षित घर निर्माणमा हामी कसरी अगाडि बढ्न सक्छौँ, भूकम्पबाट आउने जोखिम जीवनसँग प्रत्यक्ष जोडिएको विषय पनि हो। यस विषयमा आज हामी छलफल गर्नेछौँ। नेपाल विश्वकै सबैभन्दा भूकम्पीय जोखिम भएका क्षेत्रमध्ये एक हो, जहाँ भारतीय र युरेसियन प्लेटको टकरावले निरन्तर तनाव सृजना गर्छ। 2072 सालको विनाशकारी भूकम्पले करिब 9000 भन्दा बढीको ज्यान लियो, लाखौं घरहरू ध्वस्त भए र अरबौंको आर्थिक क्षति भयो। त्यो घटनाले स्पष्ट देखायो, कमजोर संरचना नै सबैभन्दा ठूलो जोखिम हो। भूकम्प आफै होइन, आज पनि नेपालका धेरै भवनहरू राष्ट्रिय भवन संहिता अनुसार निर्माण भएका छैनन्। आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सभा सदस्य पदम परियार, स्वागत छ। र हामीसँग हुनुहुन्छ लोकविजय अधिकारी, राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र, खानी तथा भूगर्भ विभागका प्रमुख, स्वागत छ।
नमस्कार।
नमस्कार। र हामीसँग हुनुहुन्छ रोशन श्रेष्ठ, उपमहानिर्देशक, सहरी विकास तथा भवन निर्माण विभाग।
नमस्कार।
यहाँहरू सबैजनालाई एकमुष्ट फेरि पनि मैले स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद।
विपद संवादमा छौँ हामी। सुरुवातमा म रोशनजीबाट केही जान्न चाहन्छु। जस्तो नेपाल प्राकृतिक विपदको उच्च जोखिममा छ, त्यो संवेदनशीलतालाई हामीले कति महसुस गरेका छौँ, त्यो अनुसार भवन संहिता, सुरक्षित आवास निर्माण जस्ता विषयहरू कतिको प्राथमिकतामा परेको छ? राजनीतिले नै सबैतिर अलिकति ढपक्कै ढाकेको जस्तो पनि लाग्छ हाम्रो बहसहरू, होइन? यो नीतिगत सुधार हामीलाई कति आवश्यक छ, यो विषय कति प्राथमिकतामा परेको छ? पहिला त्यहाँबाट, हामीसँग अहिले त सहरी विकास ऐन पनि छैन सम्भवतः।
छैन। धन्यवाद प्रश्नको लागि। यो एकदमै गहन विषय हो। हामीले विपदको हिसाबले हेर्दै गर्दा एकदमै जोखिमयुक्त देशको रूपमा हामीले नेपाललाई चिन्छौँ। यति भन्दै गर्दा अब विगतमा पनि हामीले हेर्दै गयौँ भने भूकम्पको अलि बढी हामी कुरा गर्छौँ। त्यो भूकम्पको कुरा गर्दै गर्दा विगतमा हामीले भूकम्पहरू धेरै पटक आए। हरेक 80देखि 100 वर्षको बिचमा ठुला भूकम्पहरू आउँछन्, हरेक 40-50 वर्षमा अलि मजाला खालका भूकम्प आउँछन्। साना भूकम्प त हरेक दिन जसो हरेक हप्ता 10 दिनमा गइ नै राखेको हुन्छ। हामीले बेला बेला बखतमा यस्ता भूकम्पका धक्काहरू महसुस गरि नै राखेका हुन्छौँ। यसले गर्दा अब हामीले बनाएका संरचनाहरूमा यसको धेरै ठुलो प्रभाव पर्ने हुन्छ र यसले जनधनको क्षति गराउने हुन्छ। त्यो हिसाबले अब राष्ट्रिय प्राथमिकतामा त पर्ने नै भए। विगतमा यही चिजलाई रियलाइज गरेर हामीले यो जोखिमबाट कसरी बच्न सकिन्छ भन्ने विभिन्न प्रावधानहरू र यो प्रारूपहरू बनाउने क्रममा भवन संहिता तयार गरेका छौँ र आजभोलि हामीले भवन संहितालाई कडाइका साथ पालना गरेर अहिले जोखिमबाट बच्ने उपायहरू खोज्ने क्रममा यो भवन संहितालाई चाहिँ बढी प्राथमिकतामा दिएर अहिले राखेको अवस्था हो। अब जहाँसम्म तपाईँको अर्को प्रश्न छ, अब यो राजनीतिक हिसाबले कतिको यसमा प्राथमिकतामा परे परेनन् भन्ने विषय। अब यसमा चाहिँ कस्तो हुन्छ भने यो कुनै पनि राजनीति अथवा कुनै उसले गर्दा चाहिँ यो विपदलाई रोक्न सकिँदैन। त्यसले गर्दा विपद सबैको प्राथमिकतामा पर्ने नै विषय भयो। यति भन्दै गर्दा अब विभिन्न चरणमा हामीले यसलाई नियमन गर्नको लागि भनेर ऐन, नियम, नियमावलीहरू बनाउनु पर्ने हुन्छ, नीतिहरू बनाउनु पर्ने हुन्छ। विगतमा लामो समयदेखि हामीले राष्ट्रिय सहरी नीतिको लागि बहस गर्दै गऱ्यौँ। अहिले नीति हामीहरू बनिसकेको अवस्था छ र अब यसलाई नियमन गर्नको लागि यी सबै चिजहरूलाई समेटेर राष्ट्रिय यो सहरी विकास ऐन अहिले त्यसको विधेयक तयारी भइरहेको अवस्था छ। यो विधेयक पारित भइसकेपछि यो यसले ऐनको रूप लिन्छ र त्यसपछि हामीले गभर्न गर्नको लागि यो क्षेत्रलाई गभर्न गर्नको लागि हामीसँग नीतिगत तथा कानुनी प्रावधानहरू रहनेछन्।
लोकविजय सरबाट म जान्न चाहन्छु, जस्तो 72 सालमा ठुलो भूकम्प गयो होइन, राष्ट्रिय बहस भयो, हामी सबैजना चनाखो पनि भयौँ, पूर्वाधार कसरी निर्माण गर्ने, घरमा के छ भनेर हेर्न थाल्यौँ होइन। तर बिस्तारै त्यो पीडा क्रमशः कम हुँदै गयो अनि हामीले त्यसको अर्जेन्सी पनि सम्भवतः भुल्दै गयौँ होला। त्यो तहको संवेदनशीलता हामीले अहिले महसुस नगरिएको हो कि जस्तो मलाई लाग्छ। तपाईँको अनुभव के छ यो विद्यमान नीति, प्राविधिक विशेषज्ञता र सरकारी सुविधालाई ध्यानमा राख्दाखेरि दिगो र सुरक्षित आवास निर्माणमा हामी कहाँ छौँ, सन्तोषजनक अवस्था छ कि छैन, चुनौती चाहिँ के छ?
अब एकदम राम्रो प्रश्न उठाउनुभयो, जुन हामीले आफैले भोगिरहेछौँ। अहिले चाहिँ 72 सालमा भूकम्प जानुभन्दा अगाडि हामी वर्षमा एकपटक भनौँ भूकम्प सुरक्षा दिवस मनाउँथ्यौँ। त्यही दिनको आसपासमा चाहिँ हामी भूकम्प सम्बन्धी कुरा गर्न चाहिँ गरेको केही वर्ष मात्रै भएको थियो। जबकि हामीसँग हाम्रो देशमा भूकम्पीय जोखिममा भएको कुरा त सयौँ वर्षदेखि भूकम्प गएका तथ्यहरू हामीसँग चाहिँ छन् र तथ्याङ्कलाई चाहिँ आधार मान्ने हो भने कम्तीमा पनि 700-800 वर्षभन्दा अगाडिदेखि चाहिँ महाभूकम्पहरू देशमा गइसकेका कुराहरू चाहिँ हामी थाहा पाउँछौँ अहिले पनि। तर भूकम्प भन्ने कुरा यो 700-800 वर्ष मात्रै नभएर हजारौँ वर्षदेखि चाहिँ यो क्षेत्रमा अथवा हिमालयमा चाहिँ गइरहेको छन्। सबै कुरालाई हेर्दै आउँदाखेरि तपाईँले भनेको कुरा सही कहाँ आयो भन्दा कुनै घटना हाम्रो देशमा हुन्छ अथवा दुर्घटना हुन्छ अथवा आपद विपद आइपर्छ होइन, तत्कालीन हामी चाहिँ केही समयलाई चाहिँ हामी त्यस सम्बन्धी कुरा गर्छौँ, त्यसमा के गर्नुपर्छ भनेर हामी बुझ्न खोज्छौँ, त्यस सम्बन्धी गर्छौँ।
मौसमी वैराग्य होइन,
त्यसपछि चाहिँ हामी यसलाई बिस्तारै बिर्सिएर व्यक्तिले पनि बिर्सिँदै जान्छ। कारण चाहिँ तपाईँको प्राथमिकतामा चाहिँ अरू नै कुरा पर्छन् होला, त्यो चिजले भन्दा चाहिँ त्यो विपदले गर्ने हामीलाई क्षतिले भन्दा।
व्यक्तिले बिर्सिए पनि राज्यले चाहिँ बिर्सिन पाउँदैन नि होइन?
त्यसपछि दोस्रोमा आउँछ राज्यले चाहिँ बिर्सिन नहुने हो। अब त्यहाँ पनि के हुन्छ भन्दा त्योभन्दा अरू प्राथमिकता हुन्छ होला, त्यो चिज चाहिँ फेरि दोहोरिएर आउन चाहिँ हाम्रा अध्ययन अनुसन्धानका कमी र त्यो अध्ययन अनुसन्धानका कुराहरू चाहिँ सम्बन्धित ठाउँमा पुर्याउन चाहिँ हाम्रै कमी होला, हाम्रो कमी कमजोरी होला। किनभने यो चिज चाहिँ हामी दोहोरिन्छ है, यसले चाहिँ हाम्रो ठुलो क्षति गर्छ, यो लाग्नुपर्छ भन्ने कुराको चाहिँ कमिटमेन्ट चाहिँ कम भयो होला। अब त्यस्तो कुरा गर्दा गर्दै हामीले फेरि राम्रो पक्षलाई चाहिँ सम्झिन चाहिँ कहाँ सक्छौँ भन्दाखेरि यस्ता कुराहरू चाहिँ कम गर्न सकिन्छन्। भूकम्पबाट हुने क्षतिलाई अहिले कुरा गर्दैछौँ हामी चाहिँ होइन। जस्तो 1960मा अहिलेसम्मको रेकर्ड अनुसारै संसारमै सबभन्दा ठुलो भूकम्प चिलीमा गएको थियो सबभन्दा। त्यो भूकम्प जानुभन्दा अगाडि यो सुनामी भन्ने हामी भन्छौँ, हामीलाई थाहा पनि थिएन, शब्द पनि त्यसको चाहिँ उत्पत्ति भएको थिएन भनौँ न शब्द होइन। चिलीमा गएको भूकम्पले 250 अथवा 250 भन्दा बढी मानिसको चाहिँ जापानमा मृत्यु भयो। त्यो पनि त्यो भूकम्प गएको 24 घन्टा पछि मृत्यु भयो। मैले यो भन्नुको अर्थ चाहिँ यो भूकम्प विज्ञान त भर्खर भर्खर आएकै हो, हामीलाई चाहिँ धेरै पहिला चाहिँ थाहा पनि थिएन कसरी जान्छ के गर्छ भन्ने। र त्योभन्दा पछि अहिले यसलाई कुरा के हेरौँ त भन्दाखेरि त्यही जापानमा त्यही चिलीमा होइन यस्ता भूकम्पहरू, ठुला भूकम्पहरू, महाभूकम्पहरू जाँदाखेरि चाहिँ त्यहाँ भौतिक क्षति र मानवीय क्षति नगन्य रूपमा हुन्छ। जबकि त्यो अवस्था पहिला थिएन, पहिला चाहिँ हाम्रोभन्दा पनि विकराल अवस्थामा चाहिँ त्यहाँ क्षति हुने गर्थ्यो। भने कम गर्न सकिन्छ भन्ने हामीसँग उदाहरण छन्, तर हामीले चाहिँ रिपिटेडली नियमित रूपमा यस्ता विपदहरूबाट चाहिँ अथवा भूकम्पीय जोखिमहरू चाहिँ वहन गर्न परिरहेको छ।
आज हामी विशेष गरी यो भवन संहिताको प्रभावकारी कार्यान्वयन र सुरक्षित आवास निर्माणमा हामी कहाँ चुकिरहेका छौँ, के गर्न सक्छौँ र समन्वयकारी भूमिका सबै निकायको कसरी बलियो बनाउन सक्छौँ भन्ने विषयमा केन्द्रित रहनेछौँ। पदम सरलाई मेरो प्रश्न, जस्तो योजनाबद्ध र सुरक्षित आवास निर्माण गर्न राज्य कागजमा त गम्भीर छ, तर कार्यान्वयनको तहमा फेरि त्यहाँनिर अलिकति फितलो देखिएको छ। भवन संहिताको प्रभावकारी कार्यान्वयन र सुरक्षित आवास निर्माणतर्फ काम गर्नका लागि अप्ठ्यारो के छ, सजिलो के छ र अहिलेको स्टेटस के छ?
हाम्रो एउटा टेन्डेन्सी चाहिँ कस्तो छ भने हामी सबै नेपालीहरूको हामी यो कागज बनाउने कुरामा, नीति बनाउने कुरामा चाहिँ नि असाध्यै सिपालु छौँ। हामीहरू असाध्यै ठुलो प्राथमिकतामा राख्छौँ, त्यो प्राथमिकता हो पनि होइन। नीति नै नभइकन, कानुनै नभइकन त कुनै पनि काम गर्नलाई सकिँदैन। तर हामीले भोग्दै आएको चुनौती मैले महसुस गरेको चाहिँ के हो भने जब हामी नीतिहरू बनाउँछौँ, कानुनहरू बनाउँछौँ र त्यसलाई चाहिँ नि त्यो समुदायको मान्छेले महसुस गर्न सक्ने, नागरिकले महसुस गर्न सक्ने गरिकन कार्यान्वयन गर्ने कुरामा चाहिँ हामीहरू सबै पक्ष चाहिँ नि चुकिरहेको चाहिँ परिस्थिति छ। यसमा एकातर्फ हामीले बनाएका कानुनहरू नै कति धेरै कामयाबी छन् होइन, कति धेरै समय सान्दर्भिक छन् भन्ने सन्दर्भमा कुराहरू हेर्नुपर्नेछ। जस्तै हामीले भवन निर्माण आचार संहिता बनायौँ, त्यो बनाइरहँदाखेरि अहिले पनि हामीले त्यसलाई मोडेलको रूपमा चाहिँ भवन निर्माणको मोडेलको रूपमा चाहिँ नै त्यसलाई मानिरहेका छौँ। तर खास गरिकन अपाङ्गता भएका व्यक्तिहरू र त्यो पहुँचयुक्त भयो कि भएन भनेर हेर्ने हो भनेदेखि चाहिँ नि त्यो अहिलेको समयमा पनि त्यसले चाहिँ त्यो युनिभर्सल डिजाइनका कैयौँ आस्पेक्टहरूलाई समेट्न सकेको छैन। तसर्थ नीतिहरू, हामीले बनाएका नीतिहरूलाई पनि समय सान्दर्भिक बनाउँदै लिएर जानुपर्ने पहिलो आवश्यकता छ भने अहिले भइरहेका जुन नीति कानुनहरू छन्, कार्यक्रमहरू छन्, त्यसलाई प्रभावकारी बनाउने र आम नागरिकले चाहिँ नै यस केही भइरहेको छ, नेपाल सरकारले केही गरिरहेको छ, सङ्घ प्रदेश स्थानीय तहको नेपाल सरकारले केही गरिरहेको छ भन्ने त्यो अनुभूति दिलाउने कुरामा चाहिँ हामीहरू कहीँ न कहीँ केही नगरेको भने होइन, केही काम भएको छ, तर जति चाहिँ नि त्यसलाई प्रभावकारी बनाउनु पर्ने, जुन स्केलमा त्यसलाई चाहिँ रिजल्ट ओरिएन्टेड भएर काम गर्नुपर्ने हो, त्यसमा चाहिँ अलिकति हामी सबैको सिरियसनेस चाहिँ नपुग्या हो कि।
फेरि म रोशन सरतर्फ आउन चाहेँ। सुरक्षित आवास निर्माणको कुरा गरिरहँदा नि जग्गा एकदमै ठुलो फ्याक्टर हो नि त, जग्गाको उपलब्धता। अब हाम्रो खण्डीकृत छ जग्गाहरू, अनि सरकारले राम्रो नीतिहरू बनायो भने पनि त्यो सुरक्षित आवास निर्माणमा ढाल्न सकिँदैन होला। यतातर्फ तपाईँको यसमा सल्लाह के छ? कागजमा बनाएको नीति र हामीले दिनौँ गर्ने व्यवहार बीच खाडल कतिको छ? त्यो खाडल छ भने त्यहीँ पुरेर नीति नै हामी परिमार्जन गर्नेतर्फ अगाडि लाग्नु पर्यो। जस्तो सहर बसाल्न त ससानो जग्गाको टुक्रा भएर भएन नि त, होइन? सरकारको स्वामित्वमा ठुलो जग्गा आउनु पर्यो होला, अथवा जग्गाहरूलाई एकीकृत गरेर व्यवस्थित बस्तीहरू बसाल्न सकिन्छ होला। त्यतातर्फ हामी कसरी सुधार गर्न सक्छौँ र यो कति ठुलो समस्या हो?
ठ्याक्कै अहिले हडलले यही ठाउँमा छ। जस्तो सहरीकरण भन्ने बित्तिकै हामीले सुरुवात जग्गाबाट हुन्छ। अहिले हामीले सहरहरू जस्तो विकसित देशहरूमा हामीले हेऱ्यौँ भने ठुल्ठुला भवनहरू, पूर्वाधारहरू बनेका देख्छौँ, सहरहरू व्यवस्थित रूपमा भएको देखिन्छ। तर हामी कहाँ पनि यो सम्भव किन भएन भनेर हेर्दै गर्दा जग्गाको स्वामित्व हेर्ने हो भने अहिले सबै जग्गा चाहिँ व्यक्तिको स्वामित्वमा छ र व्यक्तिको स्वामित्वमा भएका जग्गालाई हामीले यो पब्लिक युजमा ल्याउनको लागि मुआब्जा दिएर गर्ने बाहेक अर्को हामीसँग विकल्प हुँदैन। अब मुआब्जा दिएर नेपाल जस्तो देशमा सरकारले मुआब्जा दिएर यसरी सार्वजनिक पूर्वाधारहरू बनाउन सकिन्छ कि सकिँदैन, यो अर्को बहसको विषय हो। हामीले नीतिहरू बनाउँछौँ, धेरै नीतिहरू बनेका छन्, तर त्यसलाई कार्यान्वयनमा जाँदाखेरिको ठ्याक्कै एउटा हर्डल चाहिँ यही ठाउँमा छ। जग्गा व्यक्तिको स्वामित्वमा हुने बित्तिकै हामीले मुआब्जा दिएर गर्न सक्ने अवस्था रहँदैन, त्यो धेरै खर्चिलो हुन्छ र त्यहाँबाट धेरै मान्छेहरूको विस्थापन पनि हुन्छ। विस्थापित भएर उनीहरूलाई फेरि पुनर्स्थापना गर्नुपर्ने त्यसको अर्को खर्चिलो पाटो हुन जान्छ। त्यसको एउटै मात्र विकल्प भनेको चाहिँ हामीले त्यसलाई कन्ट्रिब्युसनमा आधारित होइन, हामीले ल्यान्ड कन्ट्रिब्युसनमा आधारित ल्यान्ड पुलिङहरू गरेर हामीले व्यवस्थित सहरीकरणमा तर्फ अगाडि बढ्न सक्छौँ। यसका उदाहरणहरू हामीले विकसित देशहरूमा जापानमा, कोरियामा यसको धेरै ल्यान्ड रिएडजस्टमेन्टहरू गरेर सहरहरू विकास गरेको हामी देख्छौँ। तर हाम्रो पाटोमा चाहिँ जस्तो नीतिमा हुँदै नभएको विषय चाहिँ होइन, हामीसँग छ, तर त्यसको कार्यान्वयनको पाटो चाहिँ अलिकति जटिल छ। हामीसँग 2045 सालको नगर विकास ऐन हामीसँग विद्यमान रूपमा छ। त्यो नगर विकास ऐन अनुरूप अहिले हामीले जग्गा यो विकास कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा त्यसका जोखिमहरू, त्यसका संवेदनशील पाटोहरू र त्यसका चुनौतीहरू त्यो सामना गरेर काम गर्दाखेरि अहिले चाहिँ अलिकति समस्या छ। त्यही कारणले गर्दा अहिले हामीले हेऱ्यौँ भने विगत 10-15 वर्ष 20 वर्षमा नयाँ आयोजनाहरू सञ्चालन गर्न सकिएका छैन र जे जति पनि आयोजनाहरू अहिले सम्पन्न भएका छन् ती सबै धेरै अगाडि यो पञ्चायतकालतिरै सुरु भएका आयोजनाहरू अहिले 15-20 वटा आयोजनाहरू सम्पन्न भइसकेका छन्। त्यसपछि नयाँ आयोजनाहरू सञ्चालन गर्न सकिएका छैनन् र सञ्चालनमा भएका आयोजनाहरू पनि सम्पन्न गर्नलाई करिब करिब 10 वर्ष, 15 वर्ष, 20 वर्ष लागिरहेको अवस्था छ। भनेको नीतिलाई चाहिँ हामीले ठ्याक्कै ट्रान्सलेट गरेर कार्यान्वयन योग्य बनाउन सकेनौँ एउटा। अर्को भनेको कार्यान्वयन गर्दै जाँदाखेरि आउने चुनौतीलाई हामीले सामना गर्ने इन्स्ट्रुमेन्ट्सहरू बनाउन सकेनौँ। अर्को राजनीतिक हिसाबले पनि यसमा एउटा अपनत्व लिएर गर्नुपर्ने कामहरू धेरै हुन्छन् र विगतमा हामीले पछिल्लो चरणमा यो गएको 10-15 वर्ष 20 वर्षको हामीले समय अन्तराल हेऱ्यौँ भनेदेखि एउटा स्टेबिलिटी नभएको अवस्थामा सरकारले चाहिँ ठ्याक्कै त्यसलाई प्राथमिकतामा राखेर गर्न सकिराखेको अवस्था अलिक कम थियो। हालाकि काम नभएका होइनन्, काम भइराखेकै छन्, तर त्यसलाई चाहिँ जुन गतिले हामीले तीव्रताका साथ काम गर्नुपर्नेमा अलिकति चुनौतीहरू चाहिँ भोगिएको हो। र हाम्रो अघि फेरि नीतिमै कुरा फर्किँदा हामीले यसरी नीतिलाई चाहिँ कार्यान्वयन योग्य बनाउनको लागि लाग्ने रिसोर्सेसहरूको पनि फेरि ठुलो अभाव हामीका देखियो। अब अर्को भने कार्यान्वयन गर्दाखेरि हुने यो कार्यान्वयनको पाटोमा क्यापासिटी, क्षमता कति छ भन्ने विषय पनि अर्को चुनौतीको विषय हो। यो कारणले समग्रतामा हेर्ने हो भने नीति बनाउन सजिलो हुँदो रहेछ, त्यसलाई कार्यान्वयन योग्य भएर कार्यान्वयनमा गर्न जानको लागि चाहिँ त्यसलाई चाहिने रिसोर्सेस, कमिटमेन्ट र क्यापासिटी, यो चिजलाई चाहिँ हामीले बढी ध्यान दिनुपर्ने हुन्छ।
हस्, लोकविजय सरलाई मेरो प्रश्न, जस्तो सरकार आफैले चाहिँ धेरै उदाहरणहरू मानक सेट गर्यो भने पनि यो भवन संहिता कार्यान्वयन बलियो पनि बन्न सक्छ होइन। सुरक्षित आवास कस्तो हुन्छ भनेर सरकारले देखाइदियो भने अरूलाई पनि त्यो प्रोत्साहन हुन्छ नि त। उदाहरणको लागि अब यो सामाजिक संरचनाहरूको कुरा गरौँ न, सार्वजनिक संरचनाहरूको जस्तो विद्यालयहरू, अस्पतालहरू, त्यस्ता सार्वजनिक संरचनाहरूको सुरक्षा सुनिश्चित गर्नका लागि सरकार आफै चुकेको छ अनि सरकारले हामीले बनाएको नीति कार्यान्वयन गर्नुपर्छ भनेर बाध्यकारी रूपमा पनि त प्रोत्साहन गर्न सक्दैन नि त। त्यतातर्फ सरकारले चाहिँ कस्तो इक्जाम्पल सेट गर्नुपर्छ र किन त्यो इक्जाम्पल सरकारले सेट गर्न सकिरहेको छैन, अथवा छ भने केही प्रगति भएको छ भने त्यो पनि सेयर गर्नुहोस् न।
अब सुरुमा चाहिँ किन सकेका छैन भन्ने कुरालाई चाहिँ हामी हेरौँ। सबैभन्दा खाडल हामी कहाँ भएको भनेको अन्तर निकाय एउटै किसिमका काम गर्ने भनौँ न, सम्बन्धित एउटा चाहिँ त्यो बिचमा समन्वय चाहिँ पटक्कै छैन भन्दा पनि हुन्छ एउटा।
डुप्लिकेसन भयो।
र अघि हामीले छलफल गरे जस्तै नीतिमा भएका कुराहरू चाहिँ नीतिमै सीमित हुन्छन् र त्यसको अनुगमन गर्ने अथवा त्यसलाई मोनिटरिङ गर्ने चाहिँ पार्टको चाहिँ पुरै ल्याकिङ छ। म खालि उदाहरणको लागि चाहिँ अहिले भनौँ, हामीले चाहिँ भवन आचार संहिता बनाउनको लागि चाहिँ हामीले सेस्मिक हजार्ड चाहिँ जसो जोखिम चाहिँ हामी मूल्याङ्कन गर्छौँ, अध्ययन गर्छौँ होइन। त्यसका लागि चाहिने डेटाहरू चाहिँ जुन तथ्याङ्कहरू उपलब्ध गर्नुपर्छ, अध्ययनहरू गर्नुपर्छ, त्यो काम चाहिँ भवन अथवा विभागले चाहिँ आफूले चाहिँ निर्माण विभागले आफूले गर्दैन। त्यो गर्ने चाहिँ खानी तथा भूगर्भ विभागले गर्छ भनौँ। अथवा राज्यले चाहिँ के छ त भन्दा यो मन्त्रालयहरूको बाँडफाँड गर्दाखेरि भनौँ न, भूकम्प सम्बन्धी मापन गर्ने, अध्ययन अनुसन्धान गर्ने कार्य चाहिँ उद्योग मन्त्रालय अन्तर्गत खानी तथा भूगर्भ विभागको चाहिँ जिम्मामा छ भन्ने छ होइन। तर त्यो चाहिँ के छ त भन्दा अब मोनिटरिङमा चाहिँ गर्ने अथवा चाहिँ भूकम्प मापनको क्षेत्रमा त हामी गरेर जुन सूचना दिनेमा त भइरहेको छ होइन, जहिलेदेखि छ अहिलेसम्म चाहिँ गरिरहेछौँ। त्योभन्दा बाहेक यो अध्ययन गर्ने क्षेत्र हो अथवा यो निकाय हो भनिसकेपछि अब यो कहाँ कहाँ परेको हुन्छ त? अहिले उदाहरण हामी चाहिँ सरसँग भन्यौँ, सरहरूले चाहिँ हामीले पनि एउटा भूकम्पीय जोखिम चाहिँ नक्सामा काम गर्छौँ, तथ्याङ्क निकाल्ने हामी हुन्छौँ ती होइन, विभाग हुन्छ। अब उतातिरको विभागले चाहिँ भवन आचार संहिता बनाउँदाखेरि एउटा छुट्टै बनाउँछ फेरि। अब हामीले बनाएको नक्सा चाहिँ त्यहाँ प्रयोगै हुन्न भनेपछि त्यो अन्तर्निकायमा भएन भनेपछि त्यो कामै त्यो लेखेको सरकारले नीति बनाएर लेखेर यसले गर्ने भनेको पनि भएन।
समन्वय भएन।
त्यस्तै गरेर अर्को हामीले देख्छौँ अहिले ठुल्ठुला प्रोजेक्टहरू त मैले भनिसक्नुभयो देशमा चाहिँ होइन, पूर्वाधारहरू चाहिँ बनिरहेछन्, हाइड्रो पावर मुख्य गरेर छ, त्यस्तै गरेर अरू ठुलो ठुला चाहिँ भौतिक संरचनाहरू पनि बनेका छन्। तिनका लागि चाहिँ यो सेस्मिक अध्ययन अथवा चाहिँ भूकम्पीय जोखिम अध्ययन गर्ने चाहिँ एउटा मुख्य पाटै हुन्छ। त्यसमा चाहिँ राज्यकै भनौँ भन्नुपर्छ होइन, त्यो ठुलो पैसा चाहिँ त्यसमा लगानी भएको हुन्छ। तर त्यो क्षेत्रमा चाहिँ तपाईँको जसलाई भूकम्प अध्ययन अनुसन्धान गर्ने अथवा चाहिँ काम गर्ने भनेर तोकेको छ निकाय चाहिँ उसलाई चाहिँ कुनै रूपमा पनि संलग्न छैन अहिलेसम्म पनि छैन।
यो समस्या चाहिँ खास के हो? यो इच्छा शक्ति नभएको हो कि जस्तो नि विकासको ठुल्ठुलो यो निर्माण कार्यहरू हुँदा स्वीकृति दिइन्छ होइन, सार्वजनिक कोषलाई चाहिँ भवन संहिताको पालनासँग जोड्दा विपद रोकथामको त्यो संस्कृति हुन्छ नि, त्यसलाई बलियो बनाउने त्यो एउटा कल्चरका रूपमा हामी इस्टाब्लिस गर्न नसकेको कारण चाहिँ के हो?
अब त्यही त हामीले भनिसक्यौँ।
इच्छा शक्ति मात्रै हो वा समन्वय हुँदैन, अथवा अघि हामीले भने जस्तै विपद ठुलो आएपछि मात्रै ए यो त संवेदनशील विषय रहेछ है भनेर हच्किने त्यो हाम्रो प्रवृत्ति हो।
अब यो कुरो त चाहिँ माथिदेखि आउनु पऱ्यो कार्यान्वयन गर्ने कुरामा त। जस्तो भूकम्प सम्बन्धी अध्ययन अनुसन्धान गर्ने होइन, निगरानी गर्ने फलानु निकाय चाहिँ राज्यको निकाय चाहिँ उद्योग मन्त्रालय हो, खानी विभाग हो भनेपछि त्यो चिजमा चाहिँ अरू कुनै निकायले चाहिँ काम गर्छ भने त्योसँग चाहिँ संलग्न हुनुपर्ने अथवा यहाँ व्यक्तिगत रूपमा चाहिँ हाम्रो चिनजानीको हिसाबले हाम्रो सम्बन्ध हुन्छ, तर अफिसियल रूपमा चाहिँ सम्बन्धै हुन्न। जस्तो अहिले तपाईँलाई एउटा भनौँ अचम्म लाग्ने कुरो के छ भन्दाखेरि जस्तो व्यक्तिगत रूपमा भन्यौँ भने चाहिँ अफिसियल रूपमा चाहिँ डाइरेक्ट नभए पनि एउटा बनाएकै हाम्रो चाहिँ जोखिम नक्सा त उता प्रयोग हुन्न भनेपछि छुट्टै बन्छ भनेपछि त्यो गरेको काम त अर्थै रहेन। अझ सबभन्दा डरलाग्दो कुरो कहाँ छ भन्नुहुन्छ भन्दा जस्तो अरू भौतिक पूर्वाधारहरू निर्माण गर्दाखेरि जुन गरिएका अध्ययन अनुसन्धान गरिएका हुन्छन् त्यहाँ प्रयोग गरेका तथ्याङ्कहरू कहाँ कहाँ प्रयोग गरिन्छन् न त त्यो भवन विभागलाई पनि थाहा हुन्छ, न हामीलाई नै थाहा हुन्छ, खानी विभागलाई पनि थाहा हुन्छ होइन। र त्यो काम चाहिँ त्यसरी भएको हुन्छ भने कति जोखिममा होलान् अथवा त्यसको मोनिटर के भएको छ भन्ने पनि राज्यलाई वास्तवमा थाहा नहुने अवस्था चाहिँ त्यो अवस्था पुगेको छ।
भयो कि भवन आचार संहिता कार्यान्वयन भएन भनेर भनिरहँदा अनि समस्या त हाम्रो लागि रोकिँदैन नि। जस्तो जलवायु परिवर्तनले त नयाँ नयाँ समस्याहरू सृजना गरिरहेको छ। हामी एउटा नीति बनाउला तर फेरि जलवायु परिवर्तनका कारण त्यहाँ ग्राउन्ड रियालिटी परिवर्तन भइसकेको हुन्छ। त्यस कारणले गर्दा मलाई लाग्छ यो नागरिक स्वयंले चाहिँ सुरक्षित निर्माणका लागि आफू सचेत हुने अथवा अलिकति मेरो भागको जिम्मेवारी म वहन गर्छु भन्ने खालको भाव पनि हामीले बढाउन जरुरी छ। यतातर्फ कसरी हामी प्रोत्साहन गर्न सक्छौँ होला? रोशनजीलाई यो प्रश्न मेरो।
हामीले अघि कुरा गर्दै गर्दा यो भवन संहिताको विषय र त्यसको कार्यान्वयनको पक्ष कुरा गर्दै गर्दाखेरि चाहिँ कस्तो छ भने भवन संहिताको जस्तो 45 सालको भूकम्प आइसकेपछि उदयपुर केन्द्रबिन्दु भएर आएको भूकम्पपछि जुन त्यसले विनाश ल्यायो, हाम्रो पूर्वी नेपालमा धेरै क्षति भए, त्यसपछि चाहिँ अब हामीलाई यो भवन संहिता आवश्यक पर्छ, आवश्यकता महसुस भएर तत्कालीन अवस्थामा यो भवन संहिता तयार गरी लागू गरिएको हो। त्यसपछि हामीले भवन संहितालाई हामीले कार्यान्वयनमा लैजानुपर्छ भन्ने हिसाबले तयार गऱ्यौँ भवन ऐन। त्यसपछि त्यो नीतिगत खाकाहरू बनाउन थाल्यौँ। भवन ऐन आइसकेपछि अनि त्यसलाई भवन संहितालाई हामीले राजपत्रमा प्रकाशित गरेर कार्यान्वयनमा गइहाल्यो। अनि अहिलेको पछिल्लो चरणमा यो स्थानीय शासन सञ्चालन ऐनले यो कार्यान्वयनको पूर्ण जिम्मेवारी चाहिँ स्थानीय तहलाई दिएको छ। त्यसको नियमन गर्ने जिम्मेवारी चाहिँ अहिले नेपाल सरकारको कार्यविभाजन नियमावलीले सहरी विकास मन्त्रालयलाई त्यसको नियमन गर्ने जिम्मेवारी तोकेको छ। अब अहिले त्यसको क्यापासिटीको पार्ट हामीले हेर्नुपर्ने हुन्छ होइन। अहिलेको प्रश्नमा, तपाईँको प्रश्नमा फर्किँदाखेरि चाहिँ क्यापासिटीको पार्ट जस्तो स्थानीय तहहरू सबै अहिलेकै यथास्थितिमा यो भवन संहिता कार्यान्वयन गर्नको लागि क्यापासिटेट छ कि छैन, त्यसको प्राविधिक जनशक्ति कति छन्, त्यसका रिसोर्सहरू के कति छन्, नगरपालिकाको आफ्नो अथवा गाउँपालिकाको आफ्नो ओन सोर्स रेभिन्यू कति छ, नगरपालिका आफैमा सञ्चालन गर्नकै लागि अहिले केन्द्रीय सरकारको यो वित्तीय समानीकरणमा आश्रित हुनु परिरहेको अवस्थामा अब यो कार्यान्वयनको पाटोमा फेरि अलिकति चुनौतीपूर्ण नै छ। यो पाटोमा हामीले बिर्सिनु हुँदैन। यति भन्दै गर्दा यति धेरै निराश हुनुपर्ने पनि अवस्था छैन। नेपाल सरकारले अहिले आफूले कार्यान्वयन गर्ने जस्तो सरकारी भवनहरू भनौँ, सरकारी भवन, विद्यालय भवन, हस्पिटल भवनहरूमा पूर्ण रूपमा पालना भएका छन्। पब्लिक सेक्टरका बिल्डिङहरूमा यो पूर्ण रूपमा पालना भएको छ। चुनौती भनेको चाहिँ व्यक्तिले बनाउने घरमा पालना गर्नको लागि हामीले प्रोत्साहित गर्न नसकिरहेको अवस्था चाहिँ हो। यसमा चाहिँ अब केही इन्स्ट्रुमेन्ट्सहरू भनौँ न, पोलिसी इन्स्ट्रुमेन्ट्सहरू जस्तै भवन संहिता पालना गरेर गर्दाखेरि उहाँले पाउने बेनिफिट सेफ्टीको हिसाबले त पाउने नै भयो। अब राज्यको तर्फबाट इन्सेन्टिभाइज, यस एक्ज्याक्टली, त्यो इन्स्ट्रुमेन्ट्सहरू हामीले पोलिसीले ल्याउनु पर्ने हो।
इन्सेन्टिभाइज पनि गर्नु पर्यो।
यस्ता यस्ता पार्टहरू चाहिँ अहिले त्यसमा चाहिँ हाम्रो काम भइरहेको छ। मेबी कुनै ट्याक्समा रिबेट अथवा चाहिँ नक्सा पासको दस्तुरमा केही छुट, यस्ता खालका केही इन्सेन्टिभ्सहरू दिन सकियो भनेदेखि नागरिक आफै पनि सचेत भएर यसमा अगाडि बढाउन सकिन्छ। यतातर्फ अहिले हामी काम गरिराखेका छौँ। अहिले त मल्टी हेजार्डका कुराहरू आइरहेका छन्, फ्लड अथवा ल्यान्डस्लाइड, क्लाइमेट चेन्जको हिसाबले अहिले नयाँ खालका डिजास्टरहरू हामीले देखिरहेछौँ। रिसेन्टली हामीले कहिले पनि यो साइक्लोन भन्छौँ नि, यो पहिला हामीले देखेका थिएनौँ। विगत 2-3 वर्ष अगाडि यो वीरगन्जमा ठुलै क्षति भयो पर्सामा। यस्ता खालका क्षतिहरू, विपदहरू पनि आउँदाखेरि अब हामीले भूकम्पलाई मात्र भनेर सोचेर बस्ने अवस्था छैन। अब हामीले नयाँ खालका विपदहरूलाई कसरी ट्याकल गर्ने भन्ने पनि छ। यो कुरा गर्दै गर्दा भवन संहिताले विभिन्न खालका यो विपदहरूलाई पनि सामना गर्न सक्ने गरी यसका कोडहरू चाहिँ अहिले जम्मा 22-23वटा भोल्युममा हामीले कोड निर्माण गरेका छौँ। हालाकि यसको फोकस चाहिँ अर्थक्वेकमा हो र पछिल्लो यो भदौ 23-24 को आन्दोलनपछि अब हामीले फायर डिजास्टरमा पनि काम गर्नुपर्ने देखिएको छ। किनभने हामीसँग फायरको कोड छ, नाममा चाहिँ छ, तर त त्यति धेरै डेभलप गरेर फायर कोड आएको छैन। हामीले नेपाल नेसनल बिल्डिङ कोडको 107 भन्ने भोल्युममा फायरको बारेमा कुरा गर्छौँ। नेपाल नेसनल बिल्डिङ कोडको 206मा आर्किटेक्चर कोडको विषयमा कुरा गर्छौँ। 105मा हामीले स्ट्रक्चरल सेफ्टीको कुराहरू गर्छौँ होइन। यी कोडहरू हालाकि हामीले स्ट्रक्चरल पार्टमा चाहिँ धेरै इन्हान्स गरेर कोडलाई पनि अप्टिमाइज गरेर अहिले पछिल्लो भूकम्पबाट देखिएका क्षति, त्यसले ल्याएका विनाशलाई अब कोपअप गर्नको लागि हामीले अघि सरले भन्नुभएको जस्तो विभिन्न ठाउँमा डेटाहरू लिएर त्यसलाई समेत एड्रेस गरेर हामीले कोडहरू चाहिँ रिभाइज गऱ्यौँ। अब हामीले रिभाइज गर्न बाँकी भनेको चाहिँ फायर कोड पनि हो।
लोकविजय सरतर्फमा आउन चाहन्छु। हामी नागरिकको सहभागिता नभइकन त कुनै पनि नीति, कार्यक्रम, योजना केही पनि बलियो बनाउन सक्दैनौँ। जस्तो सरकारी अनुदान हुनसक्छ, सहुलियतपूर्ण ऋण हुनसक्छ र प्राविधिक सहयोग पनि हुनसक्छ नि त। यी सबै कुराहरू चाहिँ आम नागरिकलाई चाहिँ कसरी प्रभावकारी रूपमा जानकारी गराउने, यो भइरहेको छ कि छैन, ताकि सबैले सुरक्षित र किफायती घरहरू चाहिँ निर्माण गर्न सकुन्, भवन संहिता कार्यान्वयन होस्, सुरक्षित आवासतर्फ उनीहरू अगाडि बढुन्, त्यतातर्फ हामी कसरी काम गर्न सक्छौँ छोटकरीमा?
हामीलाई अहिलेको अवस्थामा आउँदाखेरि अहिले यो संसार यस्तो ठाउँमा पुगिसक्यो कि के कुरा हामीलाई चाहिन्छ भन्ने कुरा चाहिँ त्यो एउटा प्रश्नै होइन भन्छु म चाहिँ। यो सबै कुरा एभाइलेबल छ, तपाईँ चाहनुभयो भने मुख्य कुरा त चाहन पऱ्यो। सम्बन्धित निकायले, सम्बन्धित व्यक्तिले, हामीले भन्यौँ नि, चाह्यो भने चाहिँ उसलाई चाहिएको समाधान चाहिँ, समस्याको समाधान चाहिँ अहिले पाउन सकिन्छ। सबै ठाउँबाट चाहिँ राज्यले चाहिँ कमाउने अथवा चाहिँ राजस्व चाहिँ बढाउने मात्रै हुन्छ भन्ने चाहिँ एउटा त्यो त्याग्न पर्ने पनि होला एउटा चाहिँ। र कति ठाउँमा राज्यले चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, त्यहाँबाट आउँदैन केही पनि।
इन्भेस्ट पनि गर्नु पर्यो नि। हो नि।
त्यस्तो ठाउँमा चाहिँ लगानी कम भएको अथवा चाहिँ प्राथमिकता नपरेको अहिलेको चाहिँ सबभन्दा ठुलो समस्या देखिन्छ। अब यो क्षति कम गर्नलाई हामीले चाहिँ अरूलाई कसरी जागरुक गराउन सक्छौँ त भन्ने कुरा त सबभन्दा पहिला त समस्या के हो र कहाँ छ समस्या भन्ने कुरा त बुझ्नु पऱ्यो नि त पहिला चाहिँ। त्यसको लागि चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ, त्यसबाट चाहिँ राजस्व बढ्दैन, आउँदैन, त्यस्तो ठाउँमा लगानी गर्नुपर्ने भयो। अब हो त्यो ठाउँमा चाहिँ कमी भयो, त्यसले गर्दा अध्ययन अनुसन्धानमा यो गरिब मुलुकहरूको अथवा चाहिँ अल्पविकसित मुलुकहरूको भनौँ होइन, समस्या नै त्यही हो कि संसारमा अध्ययन अनुसन्धान ठुलो गइसक्यो, हामी कुरा चाहिँ जापान, अमेरिका होइन, बेलायत भनेर गर्छौँ, तर आफ्नो देशको धरातल के छ भन्ने कुरा हामी बुझ्दैनौँ र यहाँ चाहिँ त्यहाँ गरेको अध्ययनले हामीलाई यहाँ हुन्छ है भन्ने चाहिँ फेरि अर्को एउटा मिसकन्सेप्सन चाहिँ हामी पालेर बस्छौँ। मुख्य कुरा चाहिँ अब राज्यले अहिले पनि जहिले पनि काम गर्नलाई ढिलो कहिले पनि हुँदैन होइन, किनभने अहिले बनाएका संरचनाले अहिले हामीले गरेका अध्ययनले चाहिँ योभन्दा पछाडि बनेका संरचनाहरू चाहिँ बलियो बन्यो भने त जोखिमलाई त कम गर्दै जाने हो नि त, त्यसले त अगाडिकोलाई चाहिँ जे भए पनि अहिले त पछाडिकोलाई त कम गर्दै जाने हो होइन, किनभने 90 सालमा भएका घर त अहिले हामीसँग छैनन् नि त, तिनबाट त हामी बचिसकेका छौँ नि त अहिले पनि होइन। यो कुरा चाहिँ बुझेर कम्तीमा राज्यले यो विपदमा चाहिँ सम्बन्धित ठाउँमा लगानी गर्न एउटा जरुरी छ र अध्ययन अनुसन्धान भन्ने कुरामा चाहिँ जहाँ सबैभन्दा कम हामी कहाँ चाहिँ लगानी हुन्छ अथवा कम गरिन्छ होइन, त्यस्ता कुरालाई सम्बन्धित ठाउँमा चाहिँ भएको निकायलाई पनि थोरै खर्च गऱ्यौँ भने पनि त्यसबाट चाहिँ राज्यमै भएका निकायले चाहिँ ठुलो काम दिन सक्छ क्या।
हामीले धेरै कुराहरू गरिरहँदा अनि जस्तो समुदाय स्तरबाट गर्नुपर्ने प्रयासहरू अलिकति बलियो बनाउनु पर्ने हो कि भन्ने जस्तो पनि देखियो होइन। विपदको पूर्व तयारी बढाउनका लागि स्थानीय सरकारलाई पनि बलियो बनाउने, कार्यक्रमलाई प्रभावकारी बनाउने त छँदैछ। अर्को मलाई लागेको यो पारदर्शिता पनि चाहियो, जवाफदेहिता पनि वहन गर्नु पर्यो। अर्को यो दण्ड सजायको कुरा नि हामीले अलिकति बलियो तरिकाले लागू गराउन नसकेको हो कि त्यतातर्फ यहाँको राय यसमा के छ र तपाईँले के अपेक्षा राख्नु भएको छ ताकि यो भवन संहिता कार्यान्वयनलाई हामी बलियो बनाउन सकौँ, आवास निर्माणलाई पनि सुरक्षित गर्न सकौँ? तपाईँको अपेक्षा अनि समुदायले गर्न सक्ने काम, यहाँको कन्क्लुडिङ रिमार्क्स मैले खोजेँ।
हामी सबैले मनन चाहिँ के गर्नुपर्छ भने हामी सबै जिम्मेवार चाहिँ के हुनुपर्नेछ भने यसको चाहिँ पूर्ण रूपमा कार्यान्वयन गर्नेतर्फ हामी आफूआफैले चाहिँ त्यसको चाहिँ नि जिम्मेवारी लिनुपर्नेछ। एक, दुई, अब यो हामीले चाहिँ कसरी त्यो क्यास्केट गरेका छौँ भनेदेखि भूकम्प आउँछ एन्ड then त्यस पछाडिको पुनर्निर्माण र त्यस पछाडिको भवन निर्माणको कुरा, क्षति पछाडिको कुरा मात्रै गरिरहेको छौँ।
क्षतिपछि
विकास र विपद चाहिँ नि यति धेरै अनुन्याश्रित छ कि त्यसलाई सँगसँगै लिएर जानुपर्छ भन्ने कुरा चाहिँ हामीले हेरिराखेका छैनौँ। अहिले बनिरहेको भौतिक पूर्वाधार, त्यो रोडको कुरा गरौँ, त्यो भवनको कुरा गरौँ अथवा जेसुकै होस्, त्यो चाहिँ यदि रेजिलियन्ट छैन, यदि त्यो चाहिँ एक्सेसिबल छैन भनेदेखि त क्षति गराउने संरचना बनाउँदै लिएर गएका छौँ, कहाँनिर गएर ट्रिगर हुन्छ, त्यस पछाडि क्षति हुन्छ अनि बल्ल ओहो यस्तो भएछ भन्ने अवस्थामा हामी छौँ। सो यो विकास र विपदलाई चाहिँ सँगसँगै लिएर जानुपर्ने अप्रोचबाट पनि चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने छ भने नीति निर्माता राष्ट्रिय सभाको सदस्यको हिसाबले मेरो आफ्नो प्रतिबद्धता चाहिँ खास गरिकन सम्बन्धित मन्त्रालयलाई योसँग सम्बन्धित विभिन्न खालका ऐनहरू चाहिँ किन आइराखेका छैन सदनमा, किन लिएर आइएन, के के कुराले अड्किरहेको भनेर त्यसमा झकझक्याउने कुरामा म चाहिँ नै मेरो आफ्नो तर्फबाट काम गर्छु भने खास गरिकन परम्परागत रूपमा पछाडि पारेका महिला, दलित होइन, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकहरू मैत्री त्यसलाई कसरी बनाउन सकिन्छ भनेर निरन्तर रूपमा चाहिँ आफ्नो आवाज बुलन्द गर्ने कुरामा होइन, नीतिगत व्यवस्था गर्ने कुरामा चाहिँ म चाहिँ काम गरिरहनेछु।
भवन संहिताको प्रभावकारी कार्यान्वयन र सुरक्षित आवास निर्माणको विषय एउटै बहसबाट होइन, केही प्रश्नहरूबाट मात्रै हल हुने विषय पनि होइन। यो निरन्तरको अभ्यास, हामी सबैको सामूहिक प्रतिबद्धता र चेतनाबाट अगाडि बढ्न सक्छ र मजबुत हुन सक्छ। यहाँहरूलाई धन्यवाद। Thank you.
यहाँलाई पनि धन्यवाद।
सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना सुपर युरोपेली संघ मानवीय सहायताको सहयोगमा युएनडिपीको नेतृत्वमा युएनडिपी, युनिसेफ, युएन वुमेन र ह्यान्डिक्याप इन्टरनेसनल रहेको कन्सोर्टियमद्वारा पश्चिम नेपालमा अगस्त 2021 देखि कार्यान्वयनमा रहेको छ।